ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2077 साल वैशाख 16 गते मगंलबार, त्यसरी नै 28 अप्रेल 2020 बाबाको साकार वाणी। वाणीको मुख्य सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, अब यो नाटक पुरा हुन्छ। अब यो नाटक पुरा हुन्छ, तिमी फर्केर घर जानु छ। अब यो नाटक पुरा हुन्छ, तिमी फर्केर घर जानु छ। कहाँ जानु छ? कहाँ हो घर? यो घर होइन। त्यसैले यस दुनियाँबाट ममत्व मेटाइदेऊ। त्यसैले यस दुनियाँबाट के गर्ने? ममत्व मेटाइदिने। घरलाई र नयाँ राज्यलाई याद गर, स्मरण गर। घरलाई र नयाँ राज्यलाई याद गर। जहाँ जानु छ त्यहाँको स्मृति आउनु पर्यो, हैन? त्यहाँको याद गर्नु पर्यो। मिठे बच्चे, अब यो नाटक पुरा हुन्छ, तिमी फर्केर घर जानु छ। त्यसैले यस दुनियाँबाट ममत्व मेटाइदेऊ, घरलाई र नयाँ राज्यलाई याद गर। प्रश्नमा आज बाबाले सोध्नु भएको छ बच्चाहरूलाई, दानको महत्त्व कहिले हुन्छ? दानको महत्त्व कहिले हुन्छ? त्यसको प्रतिफल कुन बच्चाहरूलाई मिल्छ? दानको महत्त्व कहिले हुन्छ? त्यसको प्रतिफल कुन बच्चाहरूलाई मिल्छ? कसले भन्ने?
दान दिएको चिजमा ममत्व हुँदैन।
दानको महत्त्व कहिले हुन्छ?
जुन दान दिएको कुरा स्मरण हुँदैन।
जुन दान दिँदाखेरि प्रयोग हुन्छ।
एउटा हातले दिएको अर्कोलाई थाहा नहोस्, अब बल्ल महत्त्व हुन्छ।
दिएर पनि दिएको भान मैले दिएको भन्ने याद आइरहेको।
एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस्, दिएर पनि दिएको भान नहोस्।
जुन दानले चाहिँ अरूको कल्याण गर्छ भने त्यो दान महत्त्व हुन्छ।
दानले यदि अरूको कल्याण गर्छ भने त्यो दानको महत्त्व हुन्छ।
फिर्ता ल्याउने सङ्कल्प आएन।
फिर्ता लिने सङ्कल्प आएन भने बल्ल त्यसको महत्त्व हुन्छ, फल पाइन्छ। उत्तरमा बाबाले भन्नुभएको छ, दानको महत्त्व तब हुन्छ, दानको महत्त्व तब हुन्छ जब दान दिएको चिजमा ममत्व हुँदैन। दियो अनि बिर्स्यो, त्यसमा ममत्व हुँदैन भने तब त्यसको महत्त्व हुन्छ। महत्त्व तब हुन्छ जब ममत्व हुँदैन। दान त गर्यो, फेरि याद आयो भने त्यसको फल प्राप्त हुन सक्दैन। दान हुन्छ नै अर्को जन्मको लागि। दान त गर्यो, फेरि याद आयो भने त्यसको फल प्राप्त हुन सक्दैन। दान हुन्छ नै अर्को जन्मको लागि। त्यसैले यस जन्ममा तिम्रो पासमा जे पनि छ त्यसबाट ममत्व मेटाइदेऊ। ट्रस्टी भएर सम्हाल, हैन? ट्रस्टी भयो भने ममत्व मेटियो भने दान दिन पनि सजिलो हुन्छ। फेरि दान दिएर पनि ममत्व मेटाऊ भन्नुभएको छ बाबाले। यहाँ तिमीले जे ईश्वरीय सेवामा लगाउँछौ, यहाँ तिमीले जे ईश्वरीय सेवामा लगाउँछौ, हस्पिटल वा कलेज खोल्छौ, त्यो पनि दान भयो नि। ईश्वरीय सेवामा लगाउनु, हस्पिटल कलेज खोल्नु, यो पनि दान भयो। हस्पिटल वा कलेज खोल्छौ त्यसबाट अनेकौंको कल्याण हुन्छ। त्यसको फल कहिले मिल्छ? त्यसको फल कहिले मिल्छ?
सत्य अहिले चाहिँ खुसी नै।
21 जन्म, 21 जन्मको लागि मिल्छ। दानको महत्त्व तब हुन्छ जब दान दिएको चिजमा ममत्व हुँदैन। दान त गर्यो, फेरि याद आयो भने त्यसको फल प्राप्त हुन सक्दैन। दान हुन्छ नै अर्को जन्मको लागि। त्यसैले यस जन्ममा तिम्रो पासमा जे पनि छ त्यसबाट ममत्व मेटाइदेऊ। ट्रस्टी भएर सम्हाल। यहाँ तिमीले जे ईश्वरीय सेवामा लगाउँछौ, हस्पिटल वा कलेज खोल्छौ, त्यसबाट अनेकौंको कल्याण हुन्छ। त्यसको फल 21 जन्मको लागि मिल्छ। ओम शान्ति। बच्चाहरूलाई आफ्नो घर र आफ्नो राजधानी याद छ? जब यहाँ बस्छौ बाहिरको घरबार, काम धन्दा आदिको ख्याल आउनु हुँदैन। के याद आउनुपर्छ?
बाबा र राज्य।
आफ्नो घर र आफ्नो राजधानी। केवल आफ्नो घर नै याद आउनुपर्छ। अब यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा फर्किनु छ। नयाँ दुनियाँ, नयाँ राजधानी। यो पुरानो दुनियाँ त खतम हुनु छ, सबै आगोमा स्वाहा हुन्छ। यी आँखाले जे पनि देख्छौ, मित्र सम्बन्धी आदि सबै खत्तम हुन्छ। यो ज्ञान बाबाले नै आत्माहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब फर्केर आफ्नो घर जानु छ, नाटक पुरा हुँदैछ। यो हो नै 5000 वर्षको चक्र। दुनियाँ त छँदैछ, तर त्यसलाई चक्कर लगाउन 5000 वर्ष लाग्छ। जति पनि आत्माहरू छन् सबै फर्केर जान्छन्। यो पुरानो दुनियाँ नै खतम हुन्छ। दुनियाँ त छँदैछ, हैन? अब मान्छेले भन्ने गर्छन् यो त दुनियाँ त करोडौँ सालदेखि चलिआएको छ, तर ब्रह्मकुमारीले के भन्छन्? जम्मा 5000 वर्षको भन्छन्। तर बाबाले भन्नुहुन्छ 5000 वर्षको होइन यो सृष्टि। सृष्टि त छँदैछ, दुनियाँ त छँदैछ, तर यसको जुन घुम्ने चक्र हो नि त्यो 5000 वर्ष। 5000 वर्षमा नयाँ र पुरानो हुन्छ। एकचोटि चक्कर लाउँदा घुम्दाखेरि 5000 वर्ष लाग्छ भनेको। 5000 वर्ष लाग्छ। जति पनि आत्माहरू छन् सबै फर्केर जान्छन्, यो पुरानो दुनियाँ नै खतम हुन्छ। बाबाले हरेक कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। कोही कोही कन्जुसले यत्तिकै जायदाद गुमाउँछन्, भक्ति मार्गमा दान पुण्य त गर्छन् नि, हैन? कोही कोही कन्जुस छन् भने त्यो सम्पत्ति पनि त्यत्तिकै गुमाउँछन्, अर्काले खाइदिन्छ कसैले। दान गर्न त जीवनभरि सक्दैनन्, तर कसैलाई फेरि पछि कोही उत्तराधिकारी बन्छ या बनाउँछन्, उसले खान्छ, उडाइदिन्छ, गुमाउँछन्। भक्ति मार्गमा दान पुण्य त गर्छन् नि, कसैले धर्मशाला बनाए, कसैले हस्पिटल बनाए, बुद्धिमा सम्झन्छन् यसको फल अर्को जन्ममा मिल्छ। बिना कुनै आशा अनासक्त भएर कसैले गरोस्, बिना कुनै आशा अनासक्त भएर कसैले गरोस्, यस्तो हुँदैन। धेरैले भन्छन् हामीले फलको चाहना राख्दैनौँ। धेरैले भन्छन् हामीले फलको चाहना राख्दैनौँ, तर फल अवश्य मिल्छ। फलको चाहना नराखे पनि फल अवश्य मिल्छ। सम्झ कसैको पासमा पैसा छ, त्यसबाट धर्माउ दिए भने बुद्धिमा यो हुन्छ हामीलाई अर्को जन्ममा मिल्छ। मान्छेले धर्माउ छुट्याउँछ नि, त धर्माउ दियो भने अर्को जन्ममा मिल्छ भन्ने कुरो बुद्धिमा हुन्छ क्या। अहिले चाहिँ मैले चाहिँ फलको आशा राखेको छैन, त्यसै गरेको हो भने तापनि फलको आशा चाहिँ हुन्छ, नभए पनि मिल्छ बाबाले भन्नुहुन्छ। यदि ममत्व गयो, मेरो यो चिज हो यस्तो सम्झियो भने फेरि त्यहाँ मिल्दैन, हैन, मैले दिएको भन्ने भनेर सम्झ्यो भने फेरि त्यहाँनिर फल मिल्दैन भन्नुभयो बाबाले। हेर्नुहोस् त, आज हामी समाजमा दुनियाँमा के देख्छौँ भन्दा सानो सानो चिज दियो भने पनि त्यसमा नाम लेख्ने, फलानाले दिएको हो कि पङ्खामा नाम लेखेको हुन्छ, इँटा इँटामा नाम लेखेको हुन्छ, एउटा कुनै चाहिँ सामाजिक या कुनै धार्मिक एउटा चाहिँ कुनै भवन बन्यो, धर्मशाला बन्यो, हैन, कुनै पार्टी बन्यो, त्यहाँ कतिजनाको नाम हुन्छ। हेर्नुहोस् त, पुरै शिलालेख, कसैको ताम्रपत्रमा अरे कसैको कुन पत्रमा पुरै नाम लेखेको हुन्छ। तर बाबाले भन्नुहुन्छ जहाँ हामीले चाहिँ लेखियो जहाँ सो भयो त्यहाँनिर फल प्राप्त हुँदैन। किन मैले दिएको भन्ने भयो नि त, मैले दिएको मात्रै भनेर नि मात्रै भएन, अरूलाई पनि सो गरियो कि मैले दिएको, फलानाले दिएको रहेछ, मेरो नाम होस् भन्ने त्यहाँनिर हैन हामीलाई चाहिँ त्यस्तो किसिमको इच्छा भयो, कामना भयो, त्यस कारणले त्यसमा चाहिँ हामीलाई फेरि फल मिल्दैन भन्नुहुन्छ बाबाले। यस्तो सम्झियो भने फेरि त्यहाँ मिल्दैन। दान हुन्छ नै अर्को जन्मको लागि, जबकि अर्को जन्ममा मिल्छ भनेर फेरि यस जन्ममा ममत्व किन राख्ने? जब अर्को जन्मको लागि नै गरेको भने यो जन्ममा ममत्व किन? यही जन्ममा फेरि फलानाले यति दान गर्यो भनेर नाम पाएपछि त फेरि अर्को जन्ममा कहाँ पाइने हो त नि? यो जन्मको नाम त्याग्यो भने अर्को जन्ममा फल पाइयो। अब यो जन्ममै नाम र मान सम्मान र प्रशंसा पाएपछि फेरि अर्को जन्मलाई कहाँ रह्यो त नि? त्यसैले ट्रस्टी बनाउँछन् जसले गर्दा आफ्नो ममत्व निस्केर जाओस्। त्यसैले अहिले हाम्रो समाजमा पनि के छ भन्दा एउटा ट्रस्ट बनाउँछन्, त्यसमा सबैले चाहिँ जम्मा गर्छन्, जो जसले पनि जम्मा गर्न सक्छ। त्यसपछि त्यो ट्रस्टको माध्यमबाट सेवा गर्ने, समाजमा सेवा गर्ने गर्छन्, ताकि मैले गरेको भन्नुहोस्, फलानु चाहिँ ट्रस्टले गरेको, फाउन्डेसन भन्ने के के छ नि मान्छेहरूको आज जुन विशेष व्यक्तिहरूको नाममा फाउन्डेसनहरू पनि बनाउँछन्, ट्रस्टहरू बनाउँछन् र त्यो ट्रस्टको माध्यमबाट सेवा गर्ने पनि गर्छ, ताकि आफ्नो ममत्व नहोस्, मैले गरेको भनेर त्यसमा अहङ्कार, अभिमान, ममत्व नआओस्। कसैले राम्रो धनवानको घरमा जन्म लिन्छ भने भनिन्छ उसले राम्रो कर्म गरेको रहेछ। कसैले राजा रानीको पासमा जन्म लिन्छन् किनकि दान पुण्य गरेका थिए। तर त्यो हो अल्पकाल, एक जन्मको कुरा। अहिले त तिमीले यो पढाइ पढ्छौ, जानेका छौ यस पढाइबाट हामी यो बन्नु छ, त्यसैले दैवी गुण धारण गर्नु छ। यहाँ जुन दान गर्छौ त्यसबाट यो रुहानी युनिभर्सिटी हस्पिटल खोल्छौ। यहाँ दान गरेकोले के हुन्छ? सेवा हुन्छ नि त, हैन? अनेक ठाउँमा सेन्टर खोल्नको लागि, सेन्टर माने युनिभर्सिटी, सेन्टर माने हस्पिटल। दान गरेपछि फेरि त्यसबाट ममत्व मेटाइदिनुपर्छ। मैले यति दिएँ उति दिएँ भनेर त्यो बखान गरिराख्नु हुँदैन, किनकि तिमीलाई थाहा छ हामीले 21 जन्मको लागि बाबाबाट लिन्छौँ। अहिले गरेको रिटर्नमा हामीले 21 जन्मको लागि लिन्छौँ भनेपछि यहाँ चाहिँ मैले यति गरेँ उति गरेँ किन भन्नु पर्यो? मैले गरेको त बाबाले त 21 गुणा बनाएर दिनुहुन्छ नि त 21 जन्मलाई। यी बाबाले भवन आदि बनाउँछन्, यो त अस्थायी हो, हैन? यहाँ चाहिँ बाबाले पनि त त्यो मधुबनमा अन्यत्र सेन्टरमा पनि भवन बाबाले बनाउनुहुन्छ भने त्यो त भवन त अस्थायी हो, नत्र यति सबै बच्चाहरू कहाँ रहन्छन्? बनाउन त पर्यो। दिन्छन् सबैले शिव बाबालाई, मालिक उहाँ हुनुहुन्छ, उहाँले यिनीद्वारा यो काम गराउनुहुन्छ। शिव बाबाले त राज्य गर्नुहुन्न, उहाँ हुनुहुन्छ नै दाता। उहाँको ममत्व केमा होला? शिव बाबाको ममत्व केमा होला?
केमा पनि छैन।
हजुर,
केही पनि छैन।
अहिले बाबाले श्रीमत दिनुहुन्छ, मृत्यु सामुन्ने खडा छ। पहिला तिमीले कसैलाई दिँदा मृत्युको कुरा थिएन, हेर्नुहोस् है, पहिला त मरिन्छ भन्ने नै थिएन, तैपनि दान पुण्य गरिन्थ्यो भक्ति मार्गमा। अहिले त बाबाले भन्नुहुन्छ सामने मृत्यु खडा छ, हैन? तब दान पुण्य गर्ने हो कि होइन? अहिले बाबा आउनुभएको छ, पुरानो दुनियाँ नै खतम हुनु छ। बाबा भन्नुहुन्छ म आएको हुनै यस पतित दुनियाँलाई खतम गर्न। हेर्नुहोस् है, बाबाले भन्नुभएको छ म आएको हुनै यस पतित दुनियाँलाई खतम गर्न। यस रुद्र यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। जे जति आफ्नो भविष्य बनाउँछौ नयाँ दुनियाँमा मिल्छ, नत्र यहाँ नै सबै खतम हुन्छ है। अहिले भाग्य बनायो, दान पुण्य गर्यो, रुहानी युनिभर्सिटी र कलेज खोल्यो हैन, या हस्पिटल खोल्यो भने के हुन्छ? त्यो नयाँ दुनियाँमा मिल्छ। नत्र यहाँ जहाँ जहाँ छ नि, माटोमा भएको, ब्याङ्कमा भएको, जहाँ भएको त्यहीँ खत्तम हुन्छ। कसैले कसैलाई केही दिने छैनन्, सबै त्यसै रहन्छ। आज राम्रो छ भोलि टाट पल्टिन्छन्, कसैलाई पनि कुनै पैसा मिल्नेवाला छैन। हैन, बाबाले हामीलाई भन्नुभएको छ नि, जे छ जहाँ छ त्यहीँ नै खतम हुन्छ अरे हैन। अहिले पनि सबै अहिलेको जुन सङ्कट परिरहेको छ विश्वमा, त्यसमा पनि एउटा मेसेज के आइरहेछ भने भोलि बिहान पैसा हुन्छ तर पैसा ब्याङ्कले पैसै दिन सक्दैन। त्यो पैसा मेरो खातामा त छ यति भनेर, तर ब्याङ्कमै पैसा छैन। अनि पैसा त छ फेरि चिजै छैन हैन। त्यो पैसाले के गर्ने, पैसा खान पनि मिल्दैन।
कसैलाई पनि कुनै पैसा मिल्नेवाला छैन। कसैलाई दियो ऊ मर्यो, फेरि को बसेर फिर्ता गर्छ? अनि कसैलाई ऋणै दिएको छ मेरो होइन, ब्याजमा लगाउँछ नि मान्छेलाई पनि, फेरि ब्याङ्कमा राखेर के हो के हो भनेर मान्छेलाई ब्याज लाउँछन्, अलि धेरै पनि पाइन्छ भनेर। तर त्यो मान्छे मर्यो, फिर्ता कसले दिन्छ? त्यसैले के गर्नु छ? विश्वको 21 जन्म कल्याणको लागि र फेरि आफ्नो 21 जन्म कल्याणको लागि, विश्वको 21 जन्म कल्याणको लागि र आफ्नो 21 जन्म कल्याणको लागि त्यसमा लगाइदिनु छ। तिमीले आफ्नो लागि नै गर्छौ, जानेका छौ श्रीमतमा हामी उच्च पद पाउँछौ, जसबाट 21 जन्म सुख शान्ति मिल्छ। यसलाई भनिन्छ अविनाशी बाबाको रुहानी हस्पिटल र युनिभर्सिटी, जसबाट हेल्थ, वेल्थ र ह्याप्पिनेस मिल्छ। यसलाई के भनिन्छ अरे खड्क भाइजी? यसलाई के भनिन्छ?
युनिभर्सिटी।
यो रुहानी हस्पिटल र युनिभर्सिटी भनेको विश्वविद्यालय हैन। यो बाबाको रुहानी हस्पिटल र युनिभर्सिटी भनिन्छ यसलाई, अविनाशी हैन, जसबाट हामीलाई हेल्थ भनेको स्वास्थ्य, वेल्थ भनेको धन सम्पत्ति खजाना र ह्याप्पिनेस भनेको खुसी सुख मिल्छ। कसैलाई हेल्थ छ अहिले दुनियाँमा, कसैलाई हेल्थ छ त वेल्थ छैन, फेरि भने ह्याप्पिनेस पनि रहन सक्दैन। अनि स्वास्थ्य त छ तर पैसा छैन भने पनि मन खान्छ हैन। र सबै कुरो छ, तपाईँको सम्पत्ति धेरै छ तर स्वास्थ्य छैन, आया त्यो गरिरहनु पर्यो भने त्यहाँ पनि खुसी छैन। दुवै छ भने पनि ह्याप्पी पनि रहन्छन्, दुवै छ भने ह्याप्पी पनि रहन्छन् हैन। हेल्थ र वेल्थ दुइटै भयो भने अनि बल्ल मान्छेलाई खुसी हुन्छ। बाबाले तिमीलाई 21 जन्मको लागि दुवै दिनुहुन्छ, दुवै दिएपछि तेस्रो श्रोता आउँछ। त्यो 21 जन्मको लागि जम्मा गर्नु छ। बच्चाहरूको काम हो युक्ति रच्नु। बाबा आएपछि गरिब बच्चाहरूको तकदिर खुल्छ। बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ नै गरिब निवास। बाबा आएपछि गरिब बच्चाहरूको तकदिर खुल्छ। बाबा हुनुहुन्छ नै गरिब निवास, धनवानहरूको तकदिरमा छैन। यस समय भारत सबैभन्दा गरिब छ। भारत भन्नाले भारतवर्ष नै सबैभन्दा गरिब छ हैन। जो सम्पन्न थियो उही गरिब बनेको छ। यस समयमा सबै पाप आत्माहरू छन्। यतिखेर सबै पाप आत्माहरू छन्। जहाँ पुण्य आत्मा हुन्छन् त्यहाँ पाप आत्मा कोही हुँदैन। त्यो हो सतयुग सतो प्रधान, यो हो कलियुग तमो प्रधान। हेर्नुहोस् है, बाबाले के भन्नुहुन्छ, जहाँ पुण्य आत्माहरू हुन्छन् त्यहाँ पाप आत्मा हुन सक्दैन, जहाँ पाप आत्मा हुन्छन् त्यहाँ पुण्य आत्मा पनि हुन सक्दैन। अहिले मान्छेको भनाइ छ नि कि यहीँ छन् पुण्य पनि यहीँ छ, यहीँ गरिरहेछन्, कतिपय पुण्य आत्मा छन्, कतिपय पाप आत्मा छन्। कसैले भन्छ यहीँ नर्क छ, यहीँ स्वर्ग छ, तर बाबाले भन्नुहुन्छ जहाँ स्वर्ग छ त्यहाँ नर्क हुँदैन, जहाँ नर्क छ त्यहाँ स्वर्ग हुन सक्दैन। जहाँ पुण्य आत्मा छन् त्यहाँ पाप आत्मा हुन सक्दैनन् र जहाँ पाप आत्मा छन् त्यहाँ पुण्य आत्मा हुन सक्दैन। होला कतिपयले केही पुण्य कर्महरू गरिरहेका छन्, तर तिनीहरू पूर्णतया पुण्य आत्मा बनेका छैनन्। जब त्यो पुण्य आत्माहरू उनीहरू पूर्ण पुण्य आत्मा बन्छन् त पाप आत्माको सबै भनौँ यो आफ्नो गतिविधिहरू समाप्त हुन्छ। अनि पुण्य आत्माहरूको दुनियाँ भनेको सतयुगलाई भनियो, त्यही भएर हैन। अहिलेको दुनियाँ पुण्य आत्माको दुनियाँ होइन, यहाँ के छन्? पाप आत्माहरू छन्। त्यो हो सतयुग सतो प्रधान, यो हो कलियुग तमो प्रधान। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ सतो प्रधान बन्नको लागि। बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। तिमीले सम्झन्छौ वास्तवमा हामी नै स्वर्गवासी थियौँ, हामीले 84 जन्म लिएका छौँ, बाँकी 84 लाख योनि भन्नु त गफ नै हो। के यतिका जन्म जनावर योनिमा रह्यौँ? यो अन्तिम जन्म मनुष्य पद हो त? के अब फर्केर जानु छ? अहिले बाबा सम्झाउनुहुन्छ मृत्यु सामुन्ने खडा छ, 40-50 हजार वर्ष छैन बाँकी भन्छ नि मान्छेले, 40-50 हजार बाँकी अझै छ भनेर, त्यो छैन भन्नुहुन्छ बाबाले। मनुष्यहरू त एकदम घोर अन्धकारमा छन्, त्यसैले भनिन्छ पत्थर बुद्धि। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि भन्छ। यी कुरा कुनै सन्यासी आदिले कहाँ बताउन सक्छन्? तिमी पत्थर बुद्धिबाट अहिले पारस बुद्धि बन्दैछौ, सतयुग आउनेवाला छ, तिमी तमो प्रधानबाट सतो प्रधान बन्दैछौ हैन भनेर कसैले कुनै सन्यासीले पनि भन्न सक्दैन। अहिले तिमीलाई बाबाले स्मृति दिलाउनुहुन्छ, फर्केर घर जानु छ। जति हुन सक्छ आफ्नो सबै थोक के गर्ने होला?
स्वाहा।
जति हुनसक्छ आफ्नो सबै थोक ट्रान्सफर गरिदियो। हेर्नुहोस् है, ट्रान्सफर गर्नलाई गर भनेर बाबाले भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। बाबा यो सबै लिनुहोस्, हामीले सतयुगमा 21 जन्मको लागि पाउनेछौँ, दिनुहोस् भन्न पर्दैन, बाबाले अटोमेटिक दिनुहुन्छ। हामीले 21 जन्मको लागि पाउनेछौँ, अवश्य पाउँछौँ, त्यस कारणले अहिलेको यो जे छ हामीसँग त्यो लिनुहोस्। यी बाबाले पनि त दान पुण्य गर्थे, ब्रह्मा बाबाले पनि त भक्ति मार्गमा पहिला कति दान पुण्य गर्नुभयो होइन, गरिबहरूलाई खुवाउनु भयो, गुरुहरूलाई दान गर्नुभयो, दान पुण्य गर्थे, धेरै सोख थियो दान पुण्य गर्ने। व्यापारीहरू 2 पैसा धर्म निकाल्छन्, बाबाले 1 आना निकाल्थे। कति हुन्छ 1 आना? कति पैसा हुन्छ थाहा छ हजुरहरूलाई? थाहा छैन। व्यापारीहरूले 2 पैसा निकाल्थे अरे, बाबाले 1 आना निकाल्नुहुन्थ्यो अरे। 1 आनामा 4 पैसा हुन्छ। अरूले भन्दा बाबाले पहिल्यै पनि डबल निकाल्नुहुँदो रहेछ। 1 आनामा 4 पैसा हुन्छ। जो आए पनि ढोकाबाट खाली हात नजाओस्। अहिले भगवान सन्मुख आउनुभएको छ, यो कसैलाई थाहा छैन। मनुष्यहरू दान पुण्य गर्दा गर्दै मर्नेछन्, फेरि कहाँ मिल्छ? पवित्र बन्दैनन्, बाबासँग प्रीत राख्दैनन्। बाबाले सम्झाउनु भएको छ, यादव र कौरवहरूको छ विनाशकाले विपरीत बुद्धि, पाण्डवहरूको छ विनाशकाले प्रीत बुद्धि। युरोपवासी सबै यादव हुन् जसले मिसाइल आदि निकालिरहन्छन्। युरोप अमेरिकावासी, चाइनावासी, शास्त्रहरूमा त के के कुरा लेखिदिएका छन्, थुप्रै शास्त्रहरू बनेका छन् ड्रामा योजना अनुसार। यसमा प्रेरणा आदिको कुरा छैन। प्रेरणा मतलब विचार हैन। प्रेरणा दिएर बाबाले सबै कुरो गर्ने होइन, यहाँ त बाबाले बच्चाहरूको थ्रु गराउनुहुन्छ भन्ने छ नि ड्रामा अनुसार बच्चाहरूको द्वारा। बाँकी यस्तो कहाँ बाबाले प्रेरणाले पढाउनुहुन्छ र बाबा सम्झाउनुहुन्छ, यिनी पनि एक व्यापारी थिए, राम्रो नाम थियो, सबैले इज्जत गर्थे। बाबाले प्रवेश गर्नुभयो अनि यिनले गाली खान सुरु गरे है। पहिला सबैले इज्जत गर्थे, फलाना लखीराज बाबुजी भनेर है। अब पछि जब शिव बाबाले प्रवेश गर्नुभयो, ज्ञान दिन थाले, अनि त्यहाँबाट त अलिकति ज्ञान त फरक थियो, आफ्नो संस्कार आफ्नो उसभन्दा, त्यस कारणले गाली दिन सुरु गरे। गाली जब बाबाले प्रवेश गर्नुभयो अनि यिनले गाली खान सुरु गरे, किनभने शिव बाबालाई त चिनेका छैनन्, न उहाँलाई गाली दिन सक्छन् होइन। बाबाले आएर ब्रह्म बाबाबाट काम गराउनु भयो, कार्य गर्दै हुनुहुन्छ, शिव बाबालाई चिनेकै छैन, त्यहाँ अर्को ज्योतिबिन्दु आएर काम गरेको छ त्यो शरीरद्वारा भन्ने थाहा छैन। त्यसपछि कसलाई गाली गरे? अगाडि जे देखिन्छ ब्रह्म बाबालाई नै गाली दिए। शिव बाबालाई त चिनेका छैनन्, न उहाँलाई गाली दिन सक्छन्, गाली यिनले खान्छन्। कृष्णले भने नि मैले मक्खन खाइनँ, यिनले पनि भन्छन् काम त सबै बाबाको, मैले केही गर्दिनँ। अब खाएको त अब देख्नेले त उनीहरूले खाएको देख्छन्, गरेको देख्छन्, तर बाबाले भन्नुहुन्छ, ब्रह्म बाबाले फेरि मैले त गरेको होइन, माथि गाली गरेको, उपरवालाले गरेको, शिव बाबाले गरेको, तर मान्छेले कहाँ बुझ्छन् त? मैले केही गर्दिनँ, जादुगर उहाँ हुनुहुन्छ, म कहाँ हुँ र? व्यर्थमा यिनलाई गाली दिन्छन्। हो नि त, ब्रह्म बाबाको केही गल्ती छ त? छैन नि। त्यसमा त शिव बाबाको प्रवेशता भएर पो यो सबै ठुलो यो कार्य रच्नु भएको छ। ब्रह्म बाबाले त दान पुण्य उही भक्ति मार्गमा सबै समाज संसारले जे गर्थ्यो त्यही गर्न भन्नुभएको थियो, सबैले उनलाई रुचाएकै थिए, मन पराएकै थिए, प्रशंसा गरेकै थिए। शिव बाबाले आएर प्रवेश गरेर ज्ञान दिन थाल्नुभयो र पो उहाँले गाली खानुभयो होइन। व्यर्थमा यिनलाई गाली दिन्छन्। मैले कसैलाई भगाएर कसैलाई पनि भनिन तिमी भागेर आऊ, म त त्यहाँ थिएँ, यिनीहरू आफै भागेर आए होइन। बच्चाहरूलाई, दादीहरूलाई भन्नुभयो, यतिकै दोष दिएका छन्, कति गाली खाएँ होइन। बाबाले आएर, शिव बाबाले ब्रह्म बाबाद्वारा ज्ञान दिने कार्य सुरु गर्नुभयो अनि बच्चाहरू आफै भागेर आए। तर बाबालाई चाहिँ के भन्छ, तिमीले भगाएर ल्याऊ भन्छन्। मैले भगाएकै होइन, कसैलाई बोलाएको पनि होइन, आफै आएका हुन्। के के कुरा शास्त्रमा कति गाली खाएँ, के के कुरा शास्त्रमा लेखिदिएका छन्। बाबा सम्झाउनुहुन्छ यो फेरि पनि हुन्छ, यो हो सारा ज्ञानको कुरा, कुनै मनुष्यले यो कहाँ गर्न सक्छ? त्यो पनि बेलायती सरकारको राज्यमा कसैको पासमा यति कन्या माताहरू बस्न सकुन्, कहाँ हुन सक्छ भन्नुहोस् त? बेलायती सरकार थियो त्यहाँ त्यतिखेर, बुझ्नु नि, भारत पाकिस्तान सबै एउटै थियो, र यो भारतमा कसको थियो? अङ्ग्रेजको राज्य थियो, बेलायती शासन थियो भनेको अङ्ग्रेजहरूको राज्य थियो। र त्यहाँ एकै ठाउँमा 300-400 जना कति कन्याहरूलाई लिएर बस्ने सानो कुरो होइन नि त, होइन? कसले बस्न सक्थ्यो र त्यसरी? कुनै मनुष्यले यो कहाँ गर्न सक्छ र? कसैले केही गर्न सक्दैन। कसैका सम्बन्धीहरू आए भने एकदम भगाइदिनुहुन्थ्यो। बाबा त भन्नुहुन्थ्यो मान्छन् भने यिनीहरूलाई सम्झाएर लैजाऊ, म कहाँ मनाइ गर्छु र? बाबाले के भन्नुहुन्थ्यो, जो आएका छन् माता कन्याहरू तिनीहरूलाई सम्झाइ बुझाइ गरेर लैजाऊ आफ्नो घरमा, मैले कहाँ उनीहरूलाई चाहिँ रोकेको छु र, म कहाँ मनाइ गर्छु? तर कसैको हिम्मत हुँदैन थियो। बाबाको तागत थियो नि। नथिङ न्यू, यो सबै फेरि हुन्छ, फेरि पनि हुन्छ। गाली पनि खानुपर्छ, द्रौपदीको पनि कुरा छ। यी सबै द्रौपदीहरू र दुशासन हुन्। जति विरोध गर्यो उनीहरूलाई अत्यन्त कडा एउटा पीडा दिए, होइन, कष्ट दिए। त्यो चाहिँ बाबाले भन्नुहुन्छ दुशासन हुन्। एउटाको मात्रै कुरा होइन, शास्त्रहरूमा यो एउटा एउटा मात्रै एउटा दृष्टान्त दिएको छ, एउटा एक प्रकारले कथा बनाएको छ एक प्रकारले, तर एउटाको मात्रै कुरा त होइन। यो गफ कसले लेख्यो? एउटैको मात्रैसँग सम्बन्धित भनेर गफ कसले लेख्यो? बाबा भन्नुहुन्छ यो पनि ड्रामामा पार्ट छ, किनभने शिक्षा त दिनु पऱ्यो नि तिनीहरूलाई त, कसैलाई दृष्टान्त बनाएर पनि लेख्नु त पऱ्यो। कथाहरू त बनेकै छन्, कोही लामो कथा बनेका छन्, कोही छोटो कथा बनेका छन्, लामो कथाको किताबै बनाएको छ, होइन र? आत्माको ज्ञान नै कसैमा छैन, होइन? शास्त्र पढेको छन्, हरेक चिजहरू गरेको छन्, तर आत्माको ज्ञान नै कसैमा छैन। पुरै देह अभिमानी बनेका छन्। देह अभिमानी बन्न मेहनत छ, देही अभिमानी बन्न मेहनत छ। देह सबै पुरै देह अभिमानी बनेका छन्, देही अभिमानी बन्न मेहनत छ। रावणले पुरै उल्टो बनाइदिएको छ, अहिले बाबाले सुल्टो बनाउनुहुन्छ। देही अभिमानी बन्नाले स्वतः स्मृति रहन्छ हामी आत्मा हौँ। यो देह बाजा हो बजाउनुको लागि। यो स्मृति रहन्छ भने पनि देवी गुण आउँदै जान्छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। यहाँ नै यी लक्ष्मीनारायणको राज्य थियो, यहाँ नै यही दुनियाँमा, यही भारतवर्षमा 5000 वर्षको कुरा हो। यदि कसैले लाखौँ वर्ष भन्छ भने ऊ घोर अन्धकारमा छ। ड्रामा अनुसार जब समय पुरा हुन्छ बाबा फेरि आउनुभएको छ। बाबा भन्नुहुन्छ मेरो श्रीमतमा चल। मृत्यु सामुन्ने खडा छ, फेरि भित्र जे पनि आशा छ त्यो त्यसै रहन्छ। मर्नु छ अवश्य, यो त्यही महाभारत लडाइँ हो। जति आफ्नो कल्याण गर्न सक्छौ त्यति राम्रो, नत्र तिमी खाली हात जान्छौ। सारा दुनियाँ खाली हात जानुपर्छ, केवल तिमी बच्चाहरू भरि हात अर्थात् धनवान भएर जान्छौ। यसमा बुझ्ने धेरै विशाल बुद्धि चाहिन्छ। यसमा बुझ्न धेरै विशाल बुद्धि चाहिन्छ। कति धर्मका मनुष्यहरू छन्, हरेकको आफ्नो एक्ट चल्छ, एउटाको एक्ट अर्कोसँग मिल्दैन, सबैको अनुहार आफ्नो छ। कति थरी छन् अनुहार, कसैको मिलेको छ?
मिलेको छैन।
यो सबै ड्रामामा निश्चित छ। वन्डरफुल कुरा छ नि। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। हामी आत्माले 84को चक्र लगाउँछौँ। हामी आत्मा यस ड्रामामा एक्टर हौँ। यसबाट हामी निस्कन सक्दैनौँ, मोक्ष पाउन सक्दैनौँ। फेरि प्रयास गर्नु के हो? व्यर्थ हो। अनि जुन कुरा प्राप्तै हुँदैन त्यतातिर मेहनत गर्नु, त्यो बाटो जानु व्यर्थ होइन त? बाबाले भन्नुहुन्छ मोक्ष पाउन सक्दैनौँ। यो ड्रामाको चक्रबाट कोही बाहिर निस्कोस् हुन सक्दैन, कोही थप होस् हुन सक्छ, कुनै थपिन पनि सक्दैन, घट्न पनि सक्दैन। यो ड्रामाको चक्रबाट कोही पनि बाहिर जान सक्दैन। बाबा पनि सायद चक्रमै हुनुहुन्छ, किनभने चक्रभरि नघुमे पनि चक्रको एकचोटि चक्रको एउटा टाइममा त आउनु पऱ्यो नि त, त्यहीँनिर मात्रै आउनुहुन्छ, अगाडि पछाडि पनि आउनु पाइएन। त्यस कारण यो चक्रबाट कोही पनि निस्किन सक्दैन। यति सारा ज्ञान सबैको बुद्धिमा रहन सक्दैन। सारा दिन यति सारा ज्ञान सबैको बुद्धिमा रहन सक्दैन भन्नुहुन्छ बाबाले। त्यही पनि बाबाले फेरि के भन्नुहुन्छ, सारा दिन यसरी ज्ञान रमण गर्नुहुन्छ, यही ज्ञानको रमण गरिरहनुहुन्छ, चिन्तन गर्नुहुन्छ। एक घडी आधा घडी, एक एक घडी गरेर, आधा आधा घडी, एक घडी सकिन भने आधा घडी गरेर पनि हामीले त्यो अभ्यास गर्दै जानु छ। यो याद गर, फेरि त्यसलाई बढाउँदै जाऊ। 8 घन्टा चाहिँ स्थूल सेवा गर, आराम पनि गर। यस रुहानी गभर्मेन्टको सेवामा पनि समय देऊ। हेर्नुहोस् है, हामीले रुहानी गभर्मेन्टको सेवामा कति समय दिएका छौँ, अब चेक पनि गर्नु पर्यो। बाबाले हुन्छ स्थूल सेवा पनि गर, आराम पनि गर, फेरि रुहानी गभर्मेन्टको सेवामा पनि समय देऊ। तिमीले आफ्नै सेवा गर्छौ, यो हो मुख्य कुरा। यादको यात्रामा रहनु बाँकी ज्ञानबाट उच्च पद पाउनु छ। फेरि यादको यात्रामा रहनु पनि आफ्नै सेवा रहेछ। फेरि अनि त्यसरी आफ्नो सेवा गर्दाखेरि पनि रुहानी गभर्मेन्टको सेवा भइरहेछ, किनभने हामीले त यो वायुमण्डललाई शुद्धिकरण गर्ने काम त भइरहेछ नि त। तिमीले आफ्नै सेवा गर्छौ, यो हो मुख्य कुरा। यादको यात्रामा रहनु, बाँकी ज्ञानबाट उच्च पद पाउनु छ। यादको आफ्नो पुरा चार्ट राख। ज्ञान त सहज छ। जसरी बाबाको बुद्धिमा छ, म मनुष्य सृष्टिरूपी वृक्षको बीज रूप हुँ, यसको आदि मध्य अन्त्यलाई जान्दछु। हामी पनि बाबाका बच्चा हौँ। बाबाले यो सम्झाउनु भएको छ कसरी यो चक्र घुम्छ। त्यस कमाइको लागि पनि तिमीले 8-10 घन्टा दिन्छौ नि, दुनियाँमा पनि त 8-10 घन्टा दिइन्छ कमाइको लागि, होइन? अफिसमा जानेहरूले 9-10 बजी जान्छन्, फेरि 5 बजीतिर बल्ल फर्किन्छन्, होइन? अझ विदेशमा यहाँबाट कमाउन जानेहरूले त 16-16 घन्टा काम गर्छन् अरे, किनभने ओभर टाइम गरेर पनि पैसा अलिअलि कमाउनै पऱ्यो, उहाँ विदेश गइसकेपछि घरमा पठाउनु पऱ्यो, होइन? 16-16 घन्टा। यहाँ चाहिँ 4 घन्टा काम गर्न गाह्रो मान्नेले पनि उहाँ गएपछि 16 घन्टा काम गर्ने। राम्रो ग्राहक मिल्यो भने रातमा कहिल्यै हाई आउँदैन। हेर्नुहोस् है, बाबाले भन्छ त्यस कमाइको लागि पनि तिमीले 8-10 घन्टा दिन्छौ नि, दोकान खोल्छन् नि मान्छेले बिहानदेखि बेलुकासम्म खोल्छन्। राम्रो ग्राहक मिल्यो भने रातमा पनि कहिले हाई पनि आउँदैन अरे। ल, हाई गऱ्यो भने बुझिन्छ ऊ थाकेको छ, बुद्धि कतै बाहिर भट्किएको होला। सेन्टरहरूमा पनि धेरै खबरदार रहनु छ। जो बच्चाहरूले अर्काको चिन्तन गर्दैनन्, आफ्नो पढाइमा मस्त रहन्छन्, उनीहरूको उन्नति सधैँ भइरहन्छ। तिमीले अर्काको चिन्तन गरेर आफ्नो पद भ्रष्ट गर्नु हुँदैन।
छैन।
Hear no evil, see no evil, talk no evil, think no evil. कसैले राम्रो बोल्दैन भने एक कानले सुनेर अर्कोबाट निकालिदियो। कसैले बोलेको मन परेन क्या मलाई, के गर्नु पर्यो? त्यसलाई चिन्तन गरिराख्नु पर्यो, मनमा खेलाइराख्नु पर्यो, भोलि बिहानसम्म परेन, त्यसलाई तुरुन्तै निकालिदियो। सुने मैले सुनेको छैन भन्ने ठान्नु पऱ्यो नि त्यसलाई, होइन? एउटा कानबाट सुने अर्को कानबाट निकालिदियो भन्नुभयो। सदैव आफूलाई हेर्नुपर्छ, न कि अरूलाई। आफ्नो पढाइ छोड्नु हुँदैन। धेरै यसरी रिसाउँछन्, आउनु छोडिदिन्छन्, फेरि आउँछन्, नआएर जान्छन् कहाँ, होइन? कहिलेकाहीँ कसैसँग कुरामा आफूले भने जस्तो भएन, कसैले केही भनिदिइहाल्यो भने बाबाले भन्छ रिसाउँछन्, फेरि आउन छोडिदिन्छन्, फेरि पछि चाहिँ के के सङ्कल्प चल्छ, त्यसले घाटा त आफैलाई पऱ्यो, फेरि आउँछन्, नआएर कहाँ जाने, स्कुल त एउटै छ, यहाँ त ज्ञान छोडेर बाहिर गएर अनि के पाउनु कुरा छ र, होइन? आफ्नो खुट्टामा बन्चरो हान्नु हुँदैन। कसैले केही भनिदियो रिसायो, पढाइ छोडिदियो भनेको के भयो? आफ्नो खुट्टामा बन्चरो आफैले हानेको भयो। आफ्नो खुट्टामा बन्चरो हान्नु हुँदैन। तिमी आफ्नो पढाइमा मस्त रहनु छ, धेरै खुसीमा रहनु छ। भगवान्ले पढाउनुहुन्छ, बाँकी के चाहियो? भगवान्ले पढाउनुहुन्छ, बाँकी के चाहियो? अनि त्यो नसामा पढ्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो। भगवान् हाम्रा पिता, टिचर, सद्गुरु हुनुहुन्छ। उहाँसँग नै बुद्धिको योग लगाइन्छ। उहाँ हुनुहुन्छ सारा दुनियाँको नम्बर 1 प्रियतम। दुनियाँमा त एकअर्कालाई प्रियतम र प्रियतमा बनाएका हुन्छन्, प्यार गरेका हुन्छन्। बाबाले भन्नुहुन्छ, उहाँ बाबा को हुनुहुन्छ? सारा दुनियाँको नम्बर 1 प्रियतम, जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो आत्मा धेरै पतित छ, उड्न सक्दैन। अहिले किन गाह्रो हुन्छ उड्न? कतिपय मान्छेहरू बाहिर धेरै समाजसेवा पनि गरेको हुन्छ, होइन र? कतिपय आध्यात्मिक कार्यमा लाग्ने गर्ने व्यक्तिहरू हुन्छन्, तर आएर जब योगमा बस्छन् त झुट्का आइहाल्छ, निन्द्रा लगाइहाल्छ, हाई आएको हुन्छ, छटपटी भएको हुन्छ। किन हुन्छ भन्दा आत्मा
थाकेको छ।
थाकेको छ, पतित छ, गोरुङ्गो छ, उड्न सक्दैन। त्यही भएर पङ्ख काटिएको छ। किन आत्माभिमानी छैन? जस्तो सुकै जोसुकै भए पनि देह अभिमानी छ। देह अभिमानी भनेपछि त पङ्ख काटिएको हो, देह त उड्न सक्दैन, होइन? अनि आत्मा अभिमानी बन्यो भने फेरि पङ्ख लाग्यो। रावणले सबै आत्माहरूको पङ्ख काटिदिएको छ। शिवबाबा भन्नुहुन्छ मैले सिवाय कसैले पावन बनाउन सक्दैन। सबै एक्टरहरू यहाँ छन्। कहाँ छन्?
यहाँ छन्।
सबै यहाँ छन्। वृद्धि भइरहन्छ, वृद्धि भइरहन्छ, फर्केर कोही जाँदैन। फर्केर जान्न कोही? किन?
बाबाले ढोका नभाँच्नु
पुनर्जन्म।
होइन? सतयुगबाट आत्माहरू सृष्टिमा आउँदै जानुहुन्छ, सबै आउँदै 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 सबै आउने मात्रै हो, यहाँ जाने कोही पनि होइन। यहाँ त भन्छन् सबैले परमधाम जानुभयो, कहाँ जानुभयो, स्वर्ग जानुभयो।
कोही कहीँ जाँदैन अरे, आएको आइ गर्ने मात्रै हो अरे। सतयुगबाट सतयुगमा आउने, त्रेतायुगमा आउने, फेरि सतयुगमा आएका त्रेतायुगमा आउने, फेरि थपिने पनि, थपिँदै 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 अहिले पनि सबै यही नै छन्। शरीर छोडेका नि फेरि जन्म लिइरहेछन्। सबै आउने काम मात्रै छ, वृद्धि भइरहन्छ, फेरि फर्केर नि गएको भए त जति हो तति हुनुपर्ने। यहाँ बढेको बढै छ नि जनसङ्ख्या, किनभने आएका छन् गएका छैनन्, त्यस कारणले वृद्धि भइरहन्छ, फर्केर कोही जाँदैन। यहीँ टुङ्ग्याइदिनु भयो बाबाले। फर्केर जान त फेरि एउटै समय आउँछ नि, जब बाबा आउनुहुन्छ त सबैले एकैचोटि लिएर जानुहुन्छ। जबसम्म बाबा आउनु तबसम्म आउने मात्रै हो, यहाँ जम्मा हुने मात्रै हो। फेरि यहीँ जन्म लिएर यहीँ चक्कर आफ्नो आफ्नो नाटक अभिनय गर्ने मात्रै हो। भएपछि बाबा आउनुभन्दा पहिले कोही फर्केर जाँदैन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। आज दिनभरि चिन्तन मनन र आफ्नो व्यवहारमा इम्प्लिमेन्ट, धारणा अपनाउनको लागि, आत्मसात गर्नको लागि बाबाले हामीलाई मुख्य पोइन्ट के के भन्नुभयो?
स्वयंको चिन्तन र पढाइमा मस्त रहने।
अरूलाई र स्थानलाई याद गर्ने। अरूको चिन्तन गरेर आफ्नो पद भ्रष्ट नगर्ने।
अरूलाई नहेर्ने।
ल, पहिलो पोइन्टमा बाबाले भन्नुभएको छ
दानमा ममत्व
स्वयंको चिन्तन र पढाइमा मस्त रहन्छ। आफ्नै चिन्तनमा मस्त रहने। अर्काको चिन्तन गर्न थाल्यो भने के हुन्छ थाहा छ? दुःख हुन्छ, अशान्ति हुन्छ, तनाव हुन्छ। मान्छे आज किन मान्छे दुनियाँमा धेरै तनाव छ थाहा छ?
हजुर।
सबै अरूलाई देखाएको छ, अरूको कमी कमजोरी देखाएको छ, अरूको गल्ती देखाएको छ, होइन, अरूले मलाई यो दिएन भनेको छ, यो पुर्याएन भनेको छ, त्योमा चाहिँ सब मान्छेलाई तनावै तनाव, अशान्ति छ। जब आफ्नो चिन्तन गर्न थालिन्छ,
आफूलाई देखिन्छ।
आफ्नै देख्न थालिन्छ, मस्त। अरूलाई हेर्नु छैन। यदि कसैले राम्रो बोल्दैन भने एक कानले सुन,
अर्को कानले निकालिदिन्छ।
अर्को कानले आउट गरिदेऊ, निकालिदेऊ, बाहिर निकालिदेऊ। रुष्ट भएर पढाइ छोड्नु छैन, होइन। कसैले सेन्टरमै बस्ने दिदीबहिनीहरूले पनि कसैले केही भनिहाल्यो भने पनि सेन्टरमा बस्ने त यस्तो भन्नु नि, खोइ के जाने सेन्टरमा भनेर कसैलाई सङ्कल्प चल्न सक्छ। त्यो पनि नहोस् भन्नुभएको छ बाबाले। किन भने त उसको कमजोरी निस्क्यो, त त्यो कमजोरीको प्रभाव ममा किन? म त बाबाको ज्ञान सुन्न आएको, बाबाले मलाई कति उच्च लक्ष्य दिनुभएको छ, मेरो जीवनको सवाल छ, जीवनको एक जीवनको होइन 21 जन्मको सवाल छ, कत्रो ठुलो प्रारब्ध छ। त कोही एकजना मान्छे निमित्त बनेर मलाई डिस्टर्ब गर्न खोज्यो या मलाई परीक्षा या विघ्नको रूपमा आयो त भने मैले आफ्नो विचलित हुने कुरा आयो त आएन। स्वयंको चिन्तन र पढाइमा मस्त रहनु छ, अरूलाई हेर्नु छैन। यदि कसैले राम्रो बोल्दैन भने एउटा कानबाट सुनेर अर्को कानबाट निकालिदिने बाहिर। रुष्ट भएर पढाइ छोड्नु छैन, छोड्नु हुँदैन। दोस्रो पोइन्ट, जीवन छँदै सबै थोक दान गरेर आफ्नो ममत्व मेटाइदिनु छ। हेर्नुहोस् है, जीवन छँदै, जिउँदै त गर्ने हो नि सबै, मरेपछि अब पछुताएर हुन्छ?
जीवन सधैँ आफ्नो।
आफ्नो हातमा छैन्जेल दान गर्न कति सकिन्छ, के सकिन्छ? आफू मरेपछि मेरो नाममा कसैले गरिदिन्छ गर्दैन के थाहा, गऱ्यो भने उसैले पाउँछ। म मरिसकेपछि मेरै नाममा गरिदिए पनि जसले गर्छ उसैले पाउँछ। त्यस कारणले जिउँदै हामीले जे गर्न सक्छौँ त्यो नै हाम्रो बन्छ क्या। त्यस कारणले बाबाले भन्नुहुन्छ जिउँदै सबै थोक दान गरेर आफ्नो ममत्व मेटाइदिनु छ, सम्पूर्ण समर्पण गरेर ट्रस्टी बनेर हल्का रहन्छ। सम्पूर्ण समर्पण गरेर ट्रस्टी बनेर हल्का रहन्छ। मैले गरेँ भनेपछि गरुङको बनाए, बाबाले सबै कुरो दान गर्नुभयो, ट्रस्ट बनाइदिनु भयो दिदीहरूको, बहिनीहरूको, माताहरूको जम्मै कुरो। अब आफूलाई पनि केही भएन, अनि आफूले नै मागेर खानु पऱ्यो, भनेको लिनु पऱ्यो, मागेर मात्रै प्रयोग गर्नु पऱ्यो जे कुरो नि। सबै कुरा ट्रस्टीलाई ट्रस्टी बन्नुभयो आफू। सम्पूर्ण समर्पण गरेर ट्रस्टी बनेर हल्का रहनुहुन्छ, देही अभिमानी बनेर सर्वदैवी गुण धारण गर्नुहुन्छ। के गर्नुहुन्छ? देही अभिमानी बनेर सर्वदैवी गुण धारण गर्नु छ। देह अभिमान भन्यो भने देह अभिमानी भयो भने दैवी गुणहरू आउन सक्दैन। त्यसैले दैवी गुण धारण गर्नको लागि देही अभिमानी बन्नै पर्छ। आज संसारमा के छ, सकारात्मक चिन्तन गर्ने भनेर कति मान्छे हैन कति ट्रेनिङ गराउँदै हिँड्छन्, कति गर्दै हिँड्छन्, मोटिभेसन ट्रेनिङ भन्छ के भन्छ है। तर के छ, सकारात्मक चिन्तन हुनै सक्दैन। किन हुन सक्दैन भने जबसम्म देह अभिमानी छ तबसम्म सकारात्मक चिन्तन हुन सक्दैन।
ट्रेनिङ गरेर हुन्छ।
हुन त हुन्छ, केही मात्रा मात्रै हुन्छ, त्यसमा पुरै त हुँदैन। तर जब देही अभिमानी बनिन्छ तब बल्ल सकारात्मक चिन्तनको सुरुवात हुन्छ हैन। देही अभिमानी बनेर सर्वदैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नको लागि पनि देही अभिमानी बन्नुपर्ने छ। वरदान बाबाले आज हामीलाई वरदानमा भन्नुभएको छ, वरदान दिनुभएको छ, आफ्नो मूल संस्कारको परिवर्तनद्वारा, आफ्नो मूल संस्कारको परिवर्तनद्वारा विश्व परिवर्तन गर्ने उदाहरण स्वरूप बन। हाम्रो मूल संस्कार जो थियो नि, जुन आत्माको मूल संस्कार छ, त्यो संस्कारमा त अरू चिज अहिले चाहिँ थपिएको छ। अब त्यसलाई चेन्ज गरेर हामी मूल संस्कारमा आउनु पर्यो। मूल संस्कारको परिवर्तन गरेपछि त्यसले के गर्दो रहेछ, त्यसको पावरले विश्व परिवर्तन हुन सक्छ। त्यस कारणले मूल संस्कारको परिवर्तनद्वारा विश्व परिवर्तन गर्ने उदाहरण स्वरूप भव, उदाहरण स्वरूप भव। होइन, अर्काले यस्तो गर्यो फेरि त्यही भएर मैले यस्तो गरेँ होइन, अर्काले यस्तो गर्यो भने मैले के गर्नु पर्यो, जुन हाम्रो मूल संस्कार छ त्यही अनुसार गऱ्यो भने हामी उदाहरण बनियो, अनि हामी दृष्टान्त बनियो, अनि हामीलाई हेरेर फेरि अरूले पनि गर्ने मौका पाउने भए। फलानाले राम्रो गरेपछि अनि उसैलाई हेरेर अर्कोले राम्रो गरेपछि के भयो, उदाहरण भइयो। बिस्तार हरेकमा जुन आफ्नो मूल संस्कार छ, हरेकमा आफ्नो जुन मूल संस्कार छ, जसलाई नेचर भन्छौँ, मेरो नेचरै यस्तो छ भन्छन् अहिले। नेचर त के हो, आत्माको नेचर त राम्रो छ, दिव्य गुणधारी छ। जसलाई नेचर भन्छौँ, जसले समय समयमा उन्नति गर्नमा बाधा पार्छ। अझ यहाँ चाहिँ नेचर भन्दा हामीले चाहिँ जुन नेचर छ नि मेरो, अब अहिले त मान्छेले परिभाषा कसरी गरेछ भन्दा कोही रिसाउँछ या चर्को बोल्छ या अरू कुनै गर्छ, मेरो नेचरै यस्तै हो अरे, होइन। एग्रेसिभ हुने नेचर, रिसाउने नेचर, चर्को बोल्ने नेचर, सहन नसक्ने नेचर, यसैलाई मूल संस्कार मान्छेले मानेर बसेको छ। त्यस्तो मूल संस्कार यदि हो भने हरेकमा जुन आफ्नो मूल संस्कार छ, विकृतियुक्त मूल संस्कार, जसलाई नेचर भन्छौँ, जसले समय समयमा उन्नतिमा विघ्न ल्याउँछ, बाधा पार्छ, त्यो मूल संस्कारलाई परिवर्तन गर्ने उदाहरण स्वरूप बन। त्यो मूल संस्कारलाई परिवर्तन गर्ने उदाहरण स्वरूप बन, तब सम्पूर्ण विश्वको परिवर्तन हुन्छ। हैन, जुन हामीमा जकडिएर बसेको छ, परिवर्तन गर्न गाह्रो छ, त्यस किसिमको मूल संस्कारलाई नै जब परिवर्तन गरिन्छ तब मात्रै विश्वको परिवर्तन हुन्छ। अब यस्तो परिवर्तन गर जसले गर्दा कसैले यो वर्णन गरून्। अब यस्तो परिवर्तन गर जसले गर्दा कसैले यो वर्णन गरून् कि यिनको यो संस्कार त सुरुदेखि नै छ। यस्तो परिवर्तन गर्नु पर्यो कि यिनको यो संस्कार त सुरुदेखि नै छ भनेर मान्छेलाई त्यस्तो किसिमको प्रभाव पार्नु पर्यो। अब हामीसँग राम्रो राम्रो संस्कारहरू, राम्रो बोल्ने, सहन गर्ने, हरेक कुराहरूको जो जुन दैवी संस्कारहरू छन् त्यो चाहिँ हामीले यति धारण गर्नु पर्यो, यस्तो किसिमले परिवर्तन गर्नु पर्यो कि अरूलाई लागोस् कि यिनको त यो पहिलेदेखिको नेचरै यस्तै हो, अर्थात् सुरुदेखि नै यस्तै छ। जब प्रतिशतमा अंश मात्र पनि पुरानो संस्कार नदेखियोस्, जब प्रतिशतमा अंश मात्र पनि पुरानो संस्कार नदेखियोस्, वर्णन नहोस्, तब भनिन्छ यिनी सम्पूर्ण परिवर्तनको उदाहरण स्वरूप हुन्। है, जब प्रतिशतमा अंश मात्र पनि पुरानो संस्कार नदेखियोस् या देखिँदैन या वर्णन हुन्न, तब भनिन्छ यिनी सम्पूर्ण परिवर्तनको उदाहरण स्वरूप हुन्। वरदानमा के भन्नुभयो बाबाले? हामीलाई वरदान के दिनुभयो?
मूल संस्कारको परिवर्तन।
आफ्नो मूल संस्कारको परिवर्तन, जसलाई हामीले मूल संस्कार सोचेका छौँ, मेरो यस्तै किसिमको छ बानी, आनी बानी, त्यसको परिवर्तनद्वारा विश्व परिवर्तन गर्ने उदाहरण स्वरूप बन। हरेकमा जुन आफ्नो मूल संस्कार छ जसलाई नेचर भन्छौ, जसले समय समयमा उन्नति गर्नमा बाधा पार्छ, त्यो मूल संस्कारलाई परिवर्तन गर्ने उदाहरण स्वरूप बन। तब सम्पूर्ण विश्वको परिवर्तन हुन्छ। अब यस्तो परिवर्तन गर जसले गर्दा कसैले यो वर्णन गरून्, यो वर्णन नगरून् कि यिनको यो संस्कार त सुरुदेखि नै छ। अब यस्तो परिवर्तन गर। अब कुनै नराम्रो संस्कारको लागि के भनौँ, यो वर्णन नगरून् कि यो त फलाना पहिलेदेखि नै यस्तै हो, हैन, या बिग्रेको हो, या यो धेरै बोल्ने हो, या अरू कुराहरू, यो यस्तो किसिमको वर्णन अरूले नगरून्, त्यस्तो तरिकाको गर्न नपरोस्, त्यस्तो तरिकाको परिवर्तन हामीमा हुन पर्यो। जब प्रतिशतमा अंशमा मात्र पनि पुरानो संस्कार नदेखियोस्, वर्णन नहोस्, कसैले गर्न नपरोस्, तब भनिन्छ यिनी सम्पूर्ण परिवर्तनको उदाहरण स्वरूप हुन्। स्लोगन। अब प्रयत्नको समय बित्यो। ल हेर्नुहोस् है, स्लोगनमा आज सुन्नुहोस् है स्लोगन। अब प्रयत्नको समय बित्यो, त्यसैले दिलबाट प्रतिज्ञा गरेर जीवनलाई परिवर्तन गर। के गर्ने अरे?
दिलबाट प्रतिज्ञा गरेर परिवर्तन।
अब प्रयत्नको समय बित्यो, त्यसैले दिलबाट प्रतिज्ञा गरेर जीवनलाई परिवर्तन गर। अब प्रयत्नको समय बित्यो, त्यसैले दिलबाट प्रतिज्ञा गरेर जीवनलाई परिवर्तन गर। आज मुरलीको सारमा बाबाले बताउनु भएको थियो, मिठी बच्चे, अब यो नाटक पुरा हुन्छ, तिमी फर्केर घर जानु छ, त्यसैले यस दुनियाँबाट ममत्व मेटाइदेऊ, घरलाई र नयाँ राज्यलाई याद गर। प्रश्न थियो, दानको महत्त्व कहिले हुन्छ, त्यसको प्रतिफल कुन बच्चाहरूलाई मिल्छ? र उत्तरमा बाबाले भन्नुभएको थियो, दानको महत्त्व तब हुन्छ जब दान दिएको चिजमा ममत्व हुँदैन। दान त गरे फेरि याद आयो भने त्यसको फल प्राप्त हुन सक्दैन। दान हुन्छ नै अर्को जन्मको लागि, त्यसैले यस जन्ममा तिम्रो पासमा जे पनि छ त्यसबाट ममत्व मेटाइदेऊ, ट्रस्टी भएर सम्हाल। यहाँ तिमीले जे ईश्वरीय सेवामा लगाउँछौ, हस्पिटल या कलेज खोल्छौ, त्यसबाट अनेकौं कल्याण हुन्छ, त्यसको फल 21 जन्मको लागि तिमीलाई मिल्छ। ओम शान्ति।
ओम शान्ति।